के?
आऊ न, म तिमीलाई आशीर्वाद दिन्छु प्रसाद। यता त आशीर्वाद दिइसकेको।
यता चाहिँ कस्तो आशीर्वाद आयो?
आशीर्वाद त एकदम भने जस्तो दिएको छ।
कस्तो?
भिडियो गरिराख्नुपर्छ क्या।
कस्तो के खालको आशीर्वाद दियो?
कार नकिन्ने अरे, अरे ठुला खालको गाडी किन्नु।
जिप गाडी अरे।
कार चाहिँ नकिन्नु, जिप गाडी किन्नु अरे।
अब कैलाश बुबुको पालो।
खोइ उयोलाई चाहिँ किन नलगाएको टिका?
ए खोइ, अहिले मेरो भाइ।
होइन, विदेशीलाई चाहिँ झन् लगाइदिनु छोडेर।
लिएर आएको उताबाट।
फेरि लगाइदियो आमाको।
के अरे?
होइन, सबै कालो कालो देख्छु त हौ आज।
म पनि कालो देखिस्?
अँ।
मार्की भएन, हुँदैन। तैँले जिप गाडी भनेर सुनेनस्?
ओएमा थाहा र ऊ।
ल, अब तिमीलाई चाहिँ म दिन्छु आशीर्वाद तर।
ल साथीहरू, मैले आशीर्वाद दिनु आँटिरहेको थिएँ हाम्रो छोटी भाउजूलाई।
मेरो देवर छिटै बिकोस् अरे, बिकोस्।
कुन औँलाले कुन औँलाले उयो लगाइरहेको छ हेर टिका।
साह्रो साह्रो भन्नु न।
बिचको लगायो भने त सुटी खेदाउँछु नि फेरि म।
म त सबै औँला लगाइदिन्छु।
अब के भएको? यसले हुँदैन त सुटी।
हँ?
यो के खालको औँलाले लगाएको? यसले के यसले सुटी बिचकोले चाहिँ लगाइन्छ।
लु, मेरो देवर छिट्टै बिकोस्, देउरानीले धेरै माया गरोस्, मुटु फुट्ने गरी माया गरोस्।
कलेजो छटक।
ला हौ।
धर्का हानु यस्तो साइडमा सुद्धिले साधै बनायो क्या हो?
होइन, राम्रो न राम्रो लगाइदिन्छु।
अँ, शिवजी।
मैले म हेरिहाल्छु।
यो प्रसाद खाने बित्तिकै एक बोलीमै देउरानीहरू लट्ठै भइजाओस्।
अनि अरू? खोला खोला।
अब त बुढो भइसक्यौ, छिट्टो ल्याएर एक वर्षमा राम लक्ष्मण भरत।
राम लक्ष्मण भरत।
अनि एउटा एउटा गरेर जन्मायो भने त 50 वर्षको भइहाल्छ, कहाँबाट हुन्छ नि?
भरतहरूको पापा हो यता।
भरतको बाबा। अरू यति नै हो खाइदिनु पर्ने कुराहरू?
अनि वर्षौँ नै जन्मायो भने पनि अब बहिनी अलिक सक्दैन। अनि अब एकैचोटि बरु जन्माऊ राम लक्ष्मण भरत, 45 48 वर्षसम्ममा त सबै काम पुरा परेर
ला औ। कैलाशपतिको छोरा।
थप्दैछ फेरि। टिका लाउन आउनु अरे हौ।
मुमा हो नि हाम्रो मुमा। ए रहेछ नि यहाँ पनि।
पहिला पहिला
माला पनि लगाइदिनु पर्यो मेरो देवरलाई चाहिँ।
पहिला पहिला यस्तो यस्तो बाँध्नु सानो भडबाजी परिन्थेन बच्चामा है, अहिले यसो काम
कलर।
रुएर नि।
परसमालाई दुईटा बाँधिदिनु नि, छुनाको भाग पनि दिइराख्नु न, छुना आउनु भएको छैन।
ला।
देउरानीको भाग पनि।
त्यो चाहिँ पोते दिनु।
अब वरमाला लाउने बेलामा उयो मात्रै लगाउँथ्यो।
हातमा बाँध्नु न, हातमा बाँध्नु भइहाल्छ नि, यहीँ लाउनु पर्छ छुट्टै। यसो गरेर भयो त।
त्यही भएर।
एकछिनबाट अडाउने हो क्या भरे फेरि।
हेमन्त ल।
हेमन्त, हेमन्त।
हेमन्त ल।
एकछिन अहिले
अहिले।
बन्द होस् न।
ल हेमन्त सर, छिटो भुइँ छोड।
पण्डितनी चाहिँ आजको।
यी छोरीलाई पनि दादाले सुनको सिक्री कमाएर ल्याइदियो।
कति साह्रो बेइज्जत गरेको।
भुइँमा नसुत्ते खाटामा सुत्ते, बिहान उठी सुरुक्कै मुत्ते सुट्टीलाई।
आफै। आपाको त तिनवटा पो हुने रहेछ राम्रो राम्रो।
यो अगाडिको कपाल चाहिँ त्यो अलिक लट्टा फुटाउनु भन्छु झन्।
कान्छी आऊ,
खोइ पंस हेरौँ त।
कसले?
ए विक्रमको बाउको होइन?
व्यक्तिलाई पैसा नदिने अरे, लर्ड बुद्धमा खाता खोल्ने अरे। नाटक नि गर्नु काम पाउँदैन।
अनि लर्ड बुद्ध आउँछ नि त यहाँ।
म त अघि हातपट्टि आएको छु।
हजुर।
ह्यान्डसम शङ्कर बिक्रीमा हुनुहुन्छ है। विराट सोल्टी त निक्लिँदैन त बाहिर।
ल ल त छोडे। अरू भन्दा सुटीले टिका चाहिँ कस्तो हानिदिएको त?
राम्रो लगाइदिएको छु मिलाएर।
आमामा, बाबाजी नै बनाएछ।
बाबाजी नै बनाएछ।
कति राम्रो देखेको छ मेरो भाइलाई आज।
यत्रो दिएर हिँड्नुपर्ने हो क्या अब?
यहाँ छ तिमीलाई पनि।
गर्नु बेर।
तर ह्यान्डसम देखेको छ।
तेरो माया गर्नु तैँले सपोर्ट नगर होइन फक।
तर ढिङ्गुली किन्दिनँ।
अन्त शिवजी होइन, शिवजीले जस्तै टिका लाउनु परेन।
किन दुखेको छ?
कस्तो कखिरहेको
हिजो 2-3 दिन भयो नि त, मजाले हिँडिरहेछ नि त नि।
होइन, के भयो?
ए
हिँड्नुपर्छ नि त, कक्रे पनि हिँड्नु पऱ्यो आमा, हिँड्नु चाहिँ छोड्नु हुँदैन है।
घाउ चाहिँ निको भइसक्यो छैन?
घाउ त निको भइसक्यो।
घाउ त निको भयो।
ल आमा हिँड्नु चाहिँ पर्छ है।
सुना काट्ने।
सेवा है।
ल गाइजहरू किप गोइङ अन ल। ओ तँ चाहिँ कहाँ जानु आँटेको? त्यो दिदीलाई के छ कसो छ बिदा गरिहाल्न।
के बिदा गर्नु
जान्छु कि जान्छु भन्दैछ, बुझ्न यति भनेपछि त पुऱ्याइदिन्छ।
अनि जाँदा अहिले पुऱ्याइदिन्छु नि त।
के कसो छ दिदीको लागि यसो बिदा मागेको बुझ्दैनस् त।
हो
असली रूपमा आइज, झोला खोलिहाल।
झोला ऊ सुकाइसक्यो घाममा। बिचरा भाइ के अब भोलि पर्सि
बिदा मागेको मागेको छ हौ सगुनेले दिइहाल बिदा है पुच्चे। यसो विदेशबाट केही लिएको छैनस् भने पनि यस्तो बिदाहरू हुनसक्छ, बुझ। छोरा भाइ भाइ कमाएर आइरहेछ भनेर
सिद्रा त ल्याएको थियो नि गनाएर आधी,
होइन, हाम्रो उयो भइसक्यो।
के डिल भइसक्यो हो र?
सिद्रा त ल्याएको थियो नि, यहाँ सुन न, सिद्रा त ल्याएको थियो नि, आधी बाटोमा गनाएर फ्यालिहालेछ छोराले।
त्यो चाहिँ बाङ्गला ल्याइदिनु पर्दो होला नि।
अरू अरू यहाँ हेर त, अरूको छोरा आउँदा त सेन्डै सेन्ट मग मग गनाउँछ, मेरो धसे आउँदा त
तेरो उहाँले कहिले सिधो माछा खाने भए पो मलाई ल्याउँछस्। रुमे गनाउने सेन ल्याइदिएछ,
सेन्डै सेन्ट गनाएर।
रुमे गनाउने सेन ल्याइदिएछ त छोराले भने ध्वासेले
के को माछाले माग्नु पर्यो त नि गर्मीमा? ठुलो मम्मीले।
ठुलो मम्मीलाई ल्याइदिएको अरे पर। ल साथीहरू, गन्धन त्यस्तै मेरो सब्जी डढ होला घरमा। राइट, सब्जीले त अनि डाँडा काँडा गनाइरहेको छ त हौ। फेरि अब यसो चलाएर देखायो भने देखाएको भन्छ होला, देखाएको चाहिँ होइन होला फेरि। जस्ट किडिङ है साथीहरू, मजाक मात्रै। हाम्रो यहाँबाट बर खराइदिनु पर्ने अरे क्या, पुरै खराएको खाने अरे, पुरै खराएको। हेर त, यहाँ हेर त, तेरो बायाँ अब विरक्तिएर म कतै जान्छु होला भन्नु पनि भन्ने एउटा वातावरण छैन क्या यहाँनिर।
यता खोल्दा पनि नसक्ने गरी।
माया नि भाउजूको।
तेरो बाँगा विरक्ति नै वातावरण छैन यहाँ सुड्डी।
इज्जतको सवाल छ नि त आफ्नो देवरको। म त साला खुट्टै च्यात्नु नहुने गरी कट्टु यति एउटा लगाइदिन्छु कि बरु दाजुको धसेको सबैको भेला पारेर कट्टुको नाखी नै यहाँ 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 यहाँसम्म आउने गरी लगाइदिन्छु, त्यति साह्रो खप्टेर 7 वर्षसम्म पनि नच्यात्तिने गरेर क्या।
अरूको कट्टु लाउँछ जस्तो लाग्छ सुड्डी,
ल म त
के सम्झेको हामीलाई? ए अरूको त्यो लाएको कट्टुहरू लाउँछ जस्तो लाग्यो।
अनि विरक्त र हिँड्ने मान्छेको अर्काको र आफ्नो चिन्छ त्यो सर्वस्व देखेको त कहाँ
अब विरक्ति न साईको ठिस भएको हो र सुड्डी।
हो, ठिस त हो त नि।
पुरा
अनि भरे आफ्नो देवर त्यहाँनिर टाँगो बोकेर हिँडिरहेको थियो भने त टेन्सन हुँदैन। त्यही भएर म त लगाइदिन्छु,
अनेक बोल्न आउँछ सुड्डीलाई, के टाँगो भनेको चाहिँ?
यता ग्याली चोला पनि लगाइदिन्छु, तुनावाला लगाइदिन्छु, इलास्टिकवाला लगाइदिन्छु, बरु डङडङ्गै मुतेरै हिँडोस्, देख्नु चाहिँ नदेखोस् मान्छेले।
लाइनै आउँदैन त।
उहाँ बनाउँदैछ हौ ट्रान्समिटर,
मर्दाखेरि पनि छोप्ने कुरा।
ए माथि माथि चाहिँ छ।
उहाँ बनाउँदैछ क्या। अँ त्यहाँदेखि उता त होला।
त्यो अस्ति पनि ट्रेन आएर त्यहाँ उठाउँदै थियो, त्यो उयो बनाउँदै थियो।
त्यही त आज ट्रान्समिटर जोड्दैछ क्या त्यहाँनिर।
ए भनेपछि माथि त होला नि।
छैन, माथि पनि छैन। अब त्यो कहाँ दिँदै दिँदैन नि।
म कहाँ अनि म त्यति सजिलो आफ्नो
अबदेखि चाहिँ आजदेखि चाहिँ फुल भोल्टेज आउँछ हाम्रो गाउँमा हेरेर।
हो
अनि ट्रान्समिटर त्यहाँ राखिरहेछ नि त, त्यसकै लागि त्यसको लागि हो नि त।
नयाँ।
यहाँको ट्रान्समिटरले त्यति काम गरेको छैन नि त, ठुलो राख्नु आँटेको त पारो टोलमा
ए अनि भर्खर त्यस्तो फुल भोल्टेज आउने बेला किन बिरक्तिन्छौ भने?
होइन।
एक दुई दिन हावा खाएर जाऊ न फुल भोल्टेजको।
कहिले आउनु होला फेरि?
म विरक्तिर जान्छु होला छुट्टी अब आसै जान्छ।
बरु बहिनी बोलाऊ होइन।
खोइ उयो दलियो सबै।
छैन छैन,
सुकिसकेको छ नि त।
विरक्ति नै वातावरण छैन यो गाउँमा।
अङ्कललाई बुढा।
अनि पर्दैन
आज काममा जानु भएन भाइ?
निस्केको
ए
कपाल चाहिँ होइन कि छुट्टी, कपाल थिएन, अनुहार चाहिँ के गर्दैछ चन्दनहरू के के दलिदिएर अहिले म
कसको हौ यो मेरोभन्दा ठुलो टाउको? आज त साँच्चै
मलाई कसरी काली गुन्डा जस्तो देख्यो, कसरी काली गुन्डाहरू जस्तो देख्छ साथी नि, कपालले गर्दा भयो क्या।
म हाँस उठेर। टिकाले पनि काहीँ गुन्डा जस्तो देखिन्छ।
को नि म जान्दिनँ।
कपाल चाहिँ त्यहाँ
के गर्नु अरे अरे?
आउनु आउनु टिप्नु भोलि लगिदिउँ।
टिप्न जामजुम।
अनि रुखमा चढ्नु हामी सक्छौँ।
म पनि कहाँ सक्छु त नि, मुनिबाट हल्लाउनु न झार्नु टाँगोहरूले, उहाँ टाँगो छ तल्लोपट्टि। भोलि बाँदर लग्दिनँ।
हिजोसम्म म घर नआउँदा राति राति उता आयो खोज्दै, आज म घर आएको भनेको टेर्दैन हौ पक्का भोलि जान्छु रे।
भोलि जान्छ र फेरि माइत हिजो जबरजस्ती लिएर आएको जस्तो कुरा गर्दा छुट्टीले त। के भन्छ एरियामा के भन्दैछ अरे? के अरे?
10 रुपियाँ लगेर जानु मेरो पिठे
कसलाई बचतमा? ए ल साथीहरू, म बाइकको सामान अर्डर गरेको लिएर पनि आइसकेँ होइन, अनलाइन अर्डर थियो। जस त्यो सर्भिस राम्रो गर्छ त्यहाँनिर, SNS auto पोखराबाट थियो।
अनि हजुरले चाहिँ यहाँको पैसा चलाएको चाहिँ बिर्सेको।
कति पो साँच्ची आमा, कति पो चलाएको तिमी साँच्ची?
संस्थामा त यस्तो गर्नु हुँदैन है, जेल जान्छ
खोइ त अनि
खै छोड त,
नि फेरि।
थपक्क 400 रुपियाँ,
अब अदुवा हेर न, मैले मेरो ब्याज कति छ
400 रुपियाँ पैसा दिएर गयो है बाबै त।
अन्त, मेरो चाहिँ ब्याज कति त नि?
10 फिर्ता लिएको छ भने ब्याज पर्दैन,
फिर्ता दिनुपर्छ होला, फिर्ता दिनुपर्छ होला।
भर्खरै चलाएको पैसा त हो।
त्यहाँ 3 वर्ष हामीहरू हेर न कम्ता
तर यहाँ छ कि छैन हेरौँ है।
कहिले पर्छ म निकालिदिन्छु लु, यहाँ ल्याएन, म निकालिदिन्छु पैसा।
साथीहरू संस्थाबाट पैसा चलाउनु पनि गाह्रो छ यहाँ। तिमी आफै नि यहाँ पक्र न, यहाँ चाहिँ संस्थाबाट पैसा चलाउनु पर्ने छ साथीहरू, गाह्रो छ। हेरौँ यहाँ सकिन्छ। कति पो चलाएको आमा? 10,000 होइन?
10,000, 10,000।
यो 5,000 होला हौ। ए
ममा
मलाई पो यहाँ डुबाउनु खोज्दै रहेछ हौ।
1 2 3 4 5 6 7 8 9
कस्तो 5 त ल्याम्मै घटाएको नि कहिल्यै उठाउँदैन उसको।
10
उसको अब यसरी त यसले पैसा देखेन होला हौ भाउजू, उगारिदिनु न, उगारिदिनु न।
उसको ढक्ने।
गर्नु त।
हिजोसम्म नहुँदा राउ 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 गरेर उतैसम्म भूत जस्तै भएर आइपुग्यो। अहिले त भनेकै टेर्दैन। आइज भाइ, ए लु आलु निम्ति
1
आइज भाइ आइज।
ल्यायो,
3
आइज यहाँ शीतलमा।
4,500 मात्रै। सिट,
लक्कीलाई पनि उठा न।
यहाँको पैसा
युट्युबबाट आएको पैसा त 4,500 मात्रै रहेछ त यार।
उजाले आइज न,
युट्युबबाट आएकोले
होइन यहाँ आइज न।
बाख्रा बेचेको पैसा चाहिँ तेरोबाट फेरि युट्युबबाट आएको।
ए बाख्रा तेरो आएको युट्युब।
40 रुपियाँ।
लक्कीले खाँदैन, लक्कीलाई बोलाउ।
ध्वासेलाई पहिलोचोटि नमस्ते हानेको होला यार सुशीले।
सालाहरू
के भन्यो अरे?
नमस्ते भन, नमस्ते नानी भन्ने नि, अब नचिनेपछि के गर्नु त होइन?
नमस्ते भन्दा पनि आफ्नो छोराको स्वर चिनेन हौ।
सो बोलेन नि त, यस्तो गरौँ क्या, अनि नमस्ते नानी भनेको भाइ चाहिँ भनेको, अनि साथी भनेर भन्नु क्या।
बिग सुटीको बिग फ्यान भन्दै लग्यो क्या।
ए
अनि कति लुगा लगाएर ल्याएको थियो नि त, चिन्छ भनेर पसिनै पसिना, मास्क हेलमेट, त्यसपछि कसको कोट लगाइदिएछन्, धेमाको लगाइदिएछन्,
बादे हो ज्वाइँको।
नगरेर दुईजना सल्लाह गरेको गरेको छ।
को को
यो दुई माइती
काम चाहिँ के गरिन हौ,
भरे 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 कति पछि पछि आउँछ अरे भन्छ, भरे के भन्छ, दुईजना फोन हानेको।
अचम्म लाग्छ। केही काम नगरी हिँडेको भए पो एउटा कुरा।
अनि ढिलो आउँछ भनेपछि त
त्यति पनि भन्नु नपाउनु। हिजो मौसालाई
ममा भात छ मासुमा
भात छ,
नि
भात थोर होला खा, त्यो
उसको आमा
उजाले लक्कीलाई उठाइन।
चिउरा लाएर खा, कल गरौँ न।
तरकारी पनि छ, तरकारी।
यहाँ सुन भाइ, मौसालाई नि हिजो उसको
तरकारी छ, चिउरा लाएर खा।
उठाउनु
आमालाई यसो गरेर चिमाएको होइन, अनि उसको आमाले आयौ भनेर आयौ भनेर मार मार ठुलीले पछाडिबाट सर्टै दिइहाल्यो कि लु म त फाइट खेल्छु त सघाइ पो हाल्छु त, यो र म मात्रै हो यहाँ, केही पऱ्यो भने फाइट पर्ने अरे। मौसा बेला कता
को को कसले?
लक्कीलाई फोन गर्दा भाइ।
उसको बहिनीलाई गाला चिमाटिदिएको ठुलीले
लन्च ए
ए
कति छिटो हानो हानो
लक्कीलाई फोन गर्नु।
पछाडिबाट।
मौसालाई।
ल साथीहरू यहाँ हाम्रो आलु निम्की हुँदैछ। यो चाहिँ आलु निम्की चाहिँ कसले उयो लक्कीको तर्फबाट हो कि कसको पैसा?
मेरो।
ए आमोनु दिदी चल्ले बाबालाई।
यता नि ठुलो थालमा लगाइदियो बहिनी, कान्छी यो भात खान्छ अरे उजले।
कसलाई?
ए
यसमा देऊ न।
त्यहाँ सब्जी पनि छ भाइ, सब्जी पनि छ, भात पनि छ, कराईमा खानु।
मासु लोकल हो,
हेलो।
ब्रोइलर ब्रोइलर।
ब्रोइलर हो। क्यामेरा छेउमा नराख्नु हौ,
बाँगाकोमा भन्न।
किन लजाएको हौ तिमी?
लजाएको होइन हौ, नाकको दुलो कत्रो देखिन्छ।
अनि तिम्रो नाकै त्यस्तै छ त, देख्योस् भने हौ भने। तर तिम्रो बाउको जस्तो छैन है फेरि, बाउको त फेरि एक छाक पुग्छ नि।
किन राम्रो छ मेरो अलिक राम्रो छ।
खल्तीमा ठेकीमा ठेकी बनायो भने 1 लिटर।
बाउको कान र नाकले त कसम दुई छाक हुन्छ।
भाउजू ऊ विराटहरूलाई अलिकति यसमै दिइहालौँ।
त्यसो त छैन नि त छुटेको त। ल साथीहरू, हाम्रो स्टिल कन्दर हुँदैछ फ्यामिली ग्याङमा होइन। हाम्रो चेली पनि यहाँ आइरहेछ आज।
भोलि बन्दरलाई अम्बक दिन जाने,
अब भोलि हामी फेरि बाँदरलाई अम्बक दिन जाँदैछौँ। यहाँ एकछिनमा बाँदर देख्छौँ हामी।
कति मजा आउँदो रहेछ सुना बाँदरलाई दिँदा।
कति आउँछ
अनि आज चाहिँ हाम्रो आमा र म गएको होइन, दुई बोरा कोला बोकेर गयो, दुई भरि कोला बोकेर गयो।
कम्ता मजा आएन हौ। हो,
अनि
भोलि जाने हामी त एकछिन।
यत्तिकै आउँछ तर फेरि
म त बाटोमा यस्तोहरू भेटेँ कि अनि माया लागेर भुजा आमालाई चाहिँ पोका पारेर दिएको क्या।
ल अनि साथीहरू, तपाईँहरूले दिनुभएको साथ, तपाईँहरूले दिनुभएको साथ सपोर्ट अनि तपाईँहरूले दिनुभएको माया अनि तपाईँहरूले हेरिदिनु भएको भिडियो मार्फत चाहिँ हामीलाई केही रकम आएको छ।
कस्तो कस्तो समाएर यहाँ ठुलो बाँदरले अनि खाँदो रहेछ क्या। आमा यत्रो खाने यत्रो होइन, आलुहरू हालेको हुन्छ।
त्यो रकम चाहिँ हामी, त्यो रकम लिएर चाहिँ हामी कोलाहरू किनेर हामी बाँदरलाई दिनेछौँ भोलिको दिनमा। अनि हजुरहरूको साथ सपोर्ट मायाले गर्दा हामीलाई अझ हौसला पनि मिलिरहेछ, प्लस अनि हाम्रो च्यानल पनि ग्रो अप भइरहेछ। यसरी नै साथ सपोर्ट माया दिइरहनु होला भन्दै हाम्रो ब्लग चाहिँ सुरु गरौँ।
यो तिमीलाई, यो लकीलाई, यो उसलाई, यो उज्जवललाई। अनि भयो त।
सुरु गरौँ होइन, कन्टिन्यू गरिराख्नु।
म त यो प्रकाशलाई, लकी र तिमीलाई,
ल भाइ
यो मलाई यति थोरै
यो दुई हात
उज्जवललाई यहाँ भात लगाएर खानु तल ठुलो बटुकामा।
दुई हात भात त थोरै होला, त्यो उयोमै खाना खान्छ, कराईमा खाना, कराईमा।
बाबालाई त नदिनु है,
अरे आमालाई पनि दिएको।
आमालाई मायाले के गर्नु,
हुन्छ।
आमामा हुन त
धेर हुन्छ एकजनालाई।
खाइदियो खाइदियो सबै खाइदियो हुन त अरे।
भाउ
ल खाइदिउँ न त होइन।
ल ल उज्जवल अलिकति ए ल
बिराट मात्रै खा।
कस्तो मिठो छ। त्यसलाई के भन्छ अरे?
पिरै छैन।
आलु निम्की।
विराटलाई कसले पुऱ्याइदिने? विराट सोल्टीलाई पागल देखेर भन्छ होला।
बोलाउ न, यतै बोलाउ न।
ल चम्चा त ए कस्तो मिठो। ल भाइ कसले बोलाउने? बोलाउनु न भाउजू।
विराट सोल्टी के बोलाउ तैँले?
बोला त।
नुन पनि छैन, अम्लो पनि छैन,
अब छैन जुना।
नुन छैन।
नुन खानु हुँदैन यस्तो भन्दा।
भाउजू
चिसो पानी त खाँदैन।
कति कुराहरू चित्त बुझ्दैन, नरिसाउनु, किनभने मेरो अचेल दिमागले त्यति काम गरेको छैन।
चिसो खान्थे म त खाएर भाइ विराट मामा भन्छ भाइ, नरिसाइ उहाँबाट अनि आइज।
हालेन फुपाले।
फुपालाई बाङ्गा र फुपालाई त खोइ पर्दैन भनौँ।
भोलि स्योर जाने हो नि अम्बक बोकेर। अम्बक मेरो थ्रोबाट दुई भरि कोला हो, छुटेकोबाट बुझा।
बुझा।
मेरो अम्बक न अम्बक अलिक टिप्छु।
ओइ नहाँस न।
तर यो चाहिँ हाम्रो सबै फ्यामिली ग्याङबाट है, यसको मेरो तेरो भनेर हो नि, फ्यामिली ग्याङको।
बिस्कुट पनि लगिदिनुपर्छ।
फ्यामिली ग्याङबाट होइन, बिस्कुट, कोला, अम्बक,
सगुनलाई एक प्याकेट बिस्कुट दिनु
बिस्कुट किन तितो
भुजा।
बिस्कुट
तितो छ?
चिउरा त खाँदैन होला नि।
ऊ भएका चङ्गा हुन्छ। आमा छ्या, तँ भोलि लुगाइ खान्छ।
मेरो पनि त्यसै लागिरहेको,
खाँदा
पुटुक्क निक्लिन्छ बाहिर।
सुरुमा झन् कस्तो छ र बुढी, त्यही भएर मैले उता हुँदा बिहान भात खान्छु
कस्तो तातो भएछ हौ स्प्राइट त खै फ्रिजमा।
म त डीमा हान्दैन,
ओ दिलकुमार दिदी, ए फुच्चालाई कहिले भात खानु बोलाउँछौ?
एकछिन
एकछिनमा हो।
छिटो यहाँ फेरि यसलाई डोराउनु त म यो।
राम लक्ष्मण भएर जन्माएर छुन थाकेको छ।
जे पाए बोल्छ।
लाली खाने खाने
ल ल ल ल ल ल, कोही यहाँ भाँडा माझ्दैछ भने माझ्दैछ भने कोही चाहिँ यहाँ अम्बक भेलाउँदैछ। सोल्टी
ओइ मोमो पकाउँछु भनेर हिजो धुमधाम गरेर बोलायो भने मोमो पकाऊ यहाँ।
के के अरे?
ल
ए छिर्दैन।
रामलालमा टोपिनु होला नि।
अन्त मोमो, हामी त मोमो खानु पाइन्छ भनेर पो हिँडेको त बाटोमा। आमामा आज मोमो चाहिँ तर हानिदिनु पर्छ जेठी नाना गएर भन्छ, भए त यत्रको मोमो हुन उनीहरू त सित्रा सुकै सुकिरहेको रहेछ। पलानै गरेर सोल्टी अम्बक कस्तो छ? ए फुल बाउला लाएर जानुभयो नि? ल ठिक छ, फेरि हाफ चाहिँ लाएर माथि नचढ्नु है सोल्टी।
बिचरा साँच्चै नै सुरल लाएर
हो नि सोल्टी, अनि भरे भरे अम्बक साइड लगाइरहेको भने त के दियो? मलाई सुड्डीले अस्ति अलि बोल्ने बनाइसक्यो चिया सुड्डीको सङ्गतले गर्दाखेरि। कति कति होला?
बाँदरले त फेरि हरियो पहेँलो खालको मान्छेले अम्बक दिएको थियो, यस्तो कालो खालको त देखेको भन्छ होला बाँदर।
एक झोला? त्यसो गर्नुहुन्छ
नाप्ला नाप्ला नि फेरि त।
हो सोल्टी। यहाँ दिदीले के भन्दै हुनुहुन्छ? यो सब भाउजू तिनीहरू पनि टिप्नु न हुन्छ त हौ सोल्टी, ऊ त्यस्तोहरू पनि टिप्नु।
होस् त्यतिको त
ए यतिको खान्छ क्या सोल्टी? ए
खेर जानुभन्दा त खाऊ न हौ, धर्म पनि हुन्छ।
अँ ए
सानोको आमाहरू कति भोपेर छ।
यत्रो झोला सुटी टाउकोमा यत्रो झोला बोकेर हिँडिरहेछ। यो बाल्टीमा भेलाउनु न, यो बाल्टीमा
यतापट्टिको हातमा उस्तो समाएको होला त
सुड्डीको टाउकोमा झर्छ र अहिले पुटुक्क तालो मालो फुलिन्छ होला हौ।
राम्रो राम्रो छ हौ।
यहाँ पनि त यो साइड पनि टन्नै रहेछ हौ।
यो खान रातो
ए ल फाइनल्ली हामीले अम्बक पनि झारिसक्यौँ। खोइ कलेक्सन कति भयो?
ल
सुड्डी कति भयो खोइ?
दुई झोला भएको छ नि।
यतिले त हुन्छ होला हौ। ए यो त एकैछिनमा सकिन्छ, हामीले एक बाल्टिन लगेको नि जस्तै। सोल्टी हलाउँदा एक सरो टाउकोतिर आउँछ।
दर्पणमा
हल्ला सोल्टी हल्ला, उयो पल्लोपट्टि पनि टन्नै छ है। यस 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 लु सबपट्टि फेरि once more Solti, once more, once more Solti, once more. अम्बक हल्लाउ, रुख जगाऊ, आफ्नो अम्बक पनि जगाऊ। ए हेलो सोल्टी, सुटीले चाहिँ पातो बोल्नु सिकाइसक्यो मलाई।
मैले सिकाएँ,
सुटी यहाँ मुतुक्समा पनि गएछ यार, यसको मुतुक्समा पनि एउटा परेछ। आम्मा हजुर ए ल
सोल्टी भयो।
आमा ल साथीहरू अम्बकै नाच्दा कति भयो यार।
बादर काने पोखरीको जङ्गल के गर्नु यो?
ए लु त बाँदरलाई सबै बाँदरलाई
अझै छ त, किन झरेन तिनीहरू?
झर्छ छ सोल्टी फेरि होला सोल्टी
होस् भयो भयो, अब बिचरा गलिसक्नु भइसक्यो।
पल्लोमा छ नि सोल्टी, पल्लोमा। अँ उयो पल्लोमा। हजुर हो त्यसमा हान्नु त अब, तर जोगामै सोल्टी। सोल्टी चिप्लेर यस्तो क्यापेतिर पऱ्यो नि त फेरि। सोल्टी ठ्वाक गर्दा मात्रै सुनिआयो। आया ल सोल्टी बिर्सेर पनि सोल्टी खुट्टा चाहिँ चिप्लाउने काम नगरौँ नि फेरि।
झन्डै आपालाई लाग्यो। यो सबै काट्नुपर्ने छ हौ, कहिले यो झाडी सफा गर्ने
कुन चाहिँ
यो अम्बकहरू
अम्बकको यो हाँगा चाहिँ काटिदिनु नि यहाँको, तर शीतल भइरहेछ फेरि।
शीतल त हुन्छ नि, सबै टिनमा झरेर।
यो काट्दा हुन्छ त अनि।
सोल्टी बिस्तारै सोल्टी सुरुवाल त फाटेको छैन नि। ए रहेन रहेछ, होइन फाटेको छ नि त, सूचना दिनुभयो। सोल्टी यहीँ बसिरहेछ नि भरे सोल्टीको सोल्टी नि।
म यता फर्किहाल्छु। ओइ सबै झार, दुइटा चाहिँ नझार है।
सबै झार दुइटा चाहिँ नझार।
जोगाएर राख।
दिदीको सजेसन भाइलाई। लु सोल्टी हल्लाम लु। हजुर 1 2 3 गो सोल्टी आयो। झर झर फेरि फेरि सोल्टी फेरि फेरि सोल्टी फेरि।
भएसक्यो, लड्नुहुन्छ।
कति साह्रो माया हो फेरि सोल्टीको।
अनि लड्यो भने त अहिले फेरि।
सोल्टी भाग्यमानी सम्झिनु, यति माया गर्ने सोल्टी पनि पाउनु रहेछ।
हेर्नु यहाँ कत्रो।
कस्तो राम्रो राम्रो नै बास्ना चाहिँ साह्रो मिठो आउँछ।
यो त भर्खर राताले खान्छ नि अहिले। एक जोडी लाउनु।
कान चाहिँ मैले हरिभरि तानिदिएको हो क्या यिनीहरूको।
स्टाइल स्टाइल
यसको हेर्नु कस्तो दामी कान भएको छ है।
हो त। त्यसले दुई खालको बोकेर हिँडिरहेछ है,
कोही त्यसले फेरि एकपट्टि खुम्चेको एकपट्टि अर्कै खालको बोकेर हिँडिरहेको छ है।
फ्यात्त परेको
ऊ हेर न, त्यसको अर्कै छ, यसको अर्कै छ। मैले तान्दा कान पनि अनि नराम्रो हुन्छ त नि।
सुडेनी त यस्तो परेको छ। अनि यसको मात्रै राम्रो छ।
यसको चाहिँ राम्रो छ है।
यहाँ आऊ त, यो काकाले के के कान बिगारिदियो, बित्दैन होला भोलि पर्सि।
कहिले बिहाको हौ?
यो त छुट अस्ति नै नि।
यसको एउटा राम्रो छ, एउटा नराम्रो छ, यसको दुइटै नराम्रो छ, त्यसको दुइटै राम्रो छ।
यहाँ हेर्नु न, यहाँ कान तानिदिएको अरे प्रकाशले। दुध मागेको हेर्नु न, यहाँ